यो घारीपाटन आँखा अस्पतालको धेरै छेउ र यो शकिल गुरुङको घर। ज्वाइँ साहब राजकुमार गुरुङ,
नमस्कार भाइ।
घर डाँडाखर्क आर्थर।
होइन भाइ, यहाँ चाहिँ हाम्रो चाहिँ होइन के भने त्यो भान्जी चाहिँ बित्यो, त्यो भएर म अहिले होइन उसमा छु, भोलि सायद होइन भाइ।
ल सब यात्रा सुरु भयो। समीक्षा कर्मी डाँडाको त्यो चाहिँ थाहा छैन, यति चाहिँ थाहा छैन।
त्यो
अनि हाम्रो गोर्खामा चाहिँ नर्काजी साहबको के अरे?
मलाई पनि त्यो राम्रो चिनेको छैन कि मैले यिनीहरू सोधेको पनि छैन। यहाँ अहिले बाटोमा मलाई थाहा लाग्यो तपाईँलाई। हजुर बहिनी ए आउँदैछ त्यो पनि सँगै होला।
ओके साहब, म आएको चाहिँ खास गरी समीक्षा गुरुङकोमा हो। समीक्षा गुरुङको ठेगाना रामकोट हो र मेरो ठेगाना चाहिँ कालाबाङ घरेटी हो। अलि पहिलासम्म घरेटी र रामकोटहरू एउटै आलामा अर्गुङ गर्दथे, अहिले भने छुट्टिएको छ। समीक्षा गुरुङको उमेर जम्मा 18 वर्ष, 18 वर्षको उमेरमा बितेको हो। यस्तै छ यहाँको रित। कसैले लामो आयु लिएर आएको हुन्छ भने कसैले छोटो आयु अथवा अल्प आयु लिएर आएको हुन्छ। अब भगवानको जे हुकुम हुन्छ त्यही हुन्छ रे। यहाँ गुम्बा छ, गुम्बा परिक्रमण गर्ने चलन छ। गुम्बा परिक्रमण गरेपछि गुम्बाबाट मृतकलाई जल दिने चलन छ। त्यहाँ एकजना लामा भाइ जल लिएर बस्नुभएको छ, पवित्र पानी दिएको छ। ओम मणि पद्मे। शकिल गुरुङ बाबाले खोज।
छ छोरीलाई। यहाँ चाहिँ चित्त सङ्ख्या 4वटा छ। दुईजना चाहिँ आइसक्नुभयो, एकजना माथि तयारीमा हुनुहुन्छ। हजुर, सुपर प्याच।
बस्ने हाल घारीपाटन पोखरा महानगरपालिका वडा नम्बर 17 बसोबास गर्ने स्वर्गीय लौकाजी गुरुङको नाति छोरा सकिल गुरुङ, सकिलको छोरी समीक्षा अहिले बाल्य अवस्थामै 18 वर्षको उमेरमा उहाँको निधन भएको छ। किनकि उहाँ पहिलादेखि नै अलि अस्वस्थ र अलिकति अपाङ्ग जस्तो हुनको कारणले पनि उनी सधैँ एउटा अर्काको भरमा जिउनु पर्ने अवस्था थियो। त्यस्तैमा आज 2-3 दिन मात्रै बिमार भएर उहाँलाई दबाई खिलाउने क्रममा हिजो दबाई खिलाएर सुताएपछि लगभग 7 बजेको समयमा उहाँको देहान्त भएको फेला पारियो। त्यसपछि के हो के हो भनेर नमस्ते अस्पतालमा लगेर उहाँलाई चेक गराउँदाखेरि डिक्लेयर गराइयो कि उहाँको सास छैन भनेर। त्यसपछि हामीले सबैलाई खबर गर्यौँ।
उहाँ ज्यादा गोरो रहेछ, उहाँ ज्यादा गोरो रहेछ है।
मिमिकाजी त जहाँ पनि यस्तै लिएर हिँडेको हामी त नखिच्ने मिमिकाजी,
किन तपाईँ फेरि तपाईँ पनि ब्ल्याक एन्ड व्हाइटमा पर्यो?
हामी कालो मान्छेलाई कहाँ खिच्ने यार,
कालो भयो भने तपाईँको मन सफा छ होला नि।
त्यो त कसले त थाहा छ र।
नामै अब बत्ती दीपक मन धारण भएको छ अहिले।
धन्यवाद। र अघि मैले भने जस्तो हाम्रो साबाहरू गइदिनुहोस् अगाडि र सम्पूर्ण मेरो हाम्रो धन्यवाद।
यतातिरको कर्मीडाँडाको, यतातिर चाहिँ रामकोटको भेग एउटै पर्यो। फेदी खोला गाविस के अरे गाउँपालिका।
अर्को भने आइपुग्यो, कोही फर्किने कोही आऊ हो नि, त्यो निकाल्नु पर्यो नि। हो बल्ल मिल्यो कुरो।
खान दिनुहोस् पहिला, राखेपछि चढाउन जानुहोस् तपाईँहरू। यो हाम्रो अघि नै राखेको बल्ल चढाउँदैछ। नदिने कि मान्छेहरू खान दिनुहोस् पहिला, राखेपछि चढाउन जानुहोस् तपाईँहरू।
रेजर दिनु पर्यो।
यो हाम्रो अघि नै राखेको बल्ल चढाउँदैछ। नदिने कि मान्छेहरू।
हजुर।
तिनीहरू धेरै छैन भन्छ कि।
है।
Hello, my dear Salaji, how are you?
Very good.
Good afternoon. Are you okay?
Okay okay.
Thank you for taking picture. Thank you for taking picture.
Okay.
भोलिको काम कि कहिले आधा घन्टा?
हजुर। धेरै मान्छे आएको छ तिनीहरूको त। 16 जना होइन, घरको कर्ताबाट ज्वाइँ साहबलाई दिने। के भयो?
ओम
एउटा मृतक रामकोटको, अर्को कर्मी डाँडाको, तर लामाहरू एउटै गुम्बाको रहेछ। यो घाट पनि एउटै, समय पनि एउटै हुन पुगेछ। त्यो भएर अहिले यहाँ पढ्दा पनि संयुक्त रूपमा पढिएको छ। ठिक छ, ठिक छ। ओके, तपाईहरुलाई मेरो भिडियो मन परेछ भने सेयर गर्नुहोस्, लाइक गर्नुहोस् र मन परेछ भने त्यसै गरी कमेन्ट गर्नुहोस्। Okay, thank you very much.